हेलो सबैजनालाई गुड मर्निङ। अनि तपाईहरु पनि फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आज नयाँ भिडियो लिएर आएको छु साथीहरु। सो आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ घरबाट निस्किसकेको छु। स्टार्टिङ चाहिँ गाडीबाट स्टार्ट गरेको छु। सो म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ थम्बनेल टाइटलबाट पनि तपाईहरुले याद भइहाल्नु भएको कुरा हो है। म चाहिँ अहिले निस्किसकेको छु मेरो पुरानो ड्युटी गरेको जग्गा है, राबङ्ला। धेरै वर्ष भयो नगएको, त्यहाँनिर केही काम लिएर जाँदैछु। के कस्तो हुन्छ है, आजको पुरानो जग्गामा निस्किसकेको छु। त्यहाँनिर पुरानो साथीभाइहरू पनि भेटघाट हुने हो, के कस्तो हो। आजको ब्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन गइरहेको छ मेरो लागि चाहिँ है। तपाईँहरू पनि हेरेर मजा लिइदिनु होला, सुरु अन्तैसम्म हेरिदिनु होला तपाईँहरूले पनि है। सो अहिले भने चाहिँ बाटोमा छु, सो राख्नु पर्यो।
आइपुग्यो है। अब राबङलाई खास मान्छे भेटियो। बर्थडे बोय आज बर्थडे खानु आएको। के चाहिँ बन्दोबस्त हेरौँ न, जाउँ न, घर त हेर्नु पऱ्यो नि त। यता चाहिँ अब 6-7 वर्षमा भेटेको, घर बनाइसकेछ हो। अब यहाँनिर टक्कै लगाउनु पऱ्यो नि त। आमामामा, पार्ट्स दोकान
यो पार्ट्स दोकान अलिकति
यहाँ चाहिँ दोकान। लु आब्बै खास मान्छे रहेछ नि अन्त दोकाने चाहिँ अन्त ट्रेनिङ
दोकाने चाहिँ हाम्रो एक नम्बरको छ है फेरि।
खास गाडीको सामान बेच्ने मान्छे नै राखेको रहेछ नि। ठिकै छ। यहाँ चाहिँ भटाभट चलिरहेछ काम कुरोहरू चाहिँ यो रहेछ नि त। अन्त यो चाहिँ एकदम बाल्कनी राखेको।
त्यो एकदम
अच्छा, अब यो महिना चाहिँ कम्प्लिट।
यो महिना कम्प्लिट गरेर चाहिँ अब किचन त्यो किरावालालाई
यो चाहिँ किचन। अब अहिले ए किरेवाला है। हौ पहिल्यै बनाउनु पर्छ नि, म किरै बस्थेँ।
यहाँ यता फेरि
ए अन्त
टोइलेट बाथरुम यता आयो, अन्त यहाँ किचन ठक्कै।
चङ्खो छ नि हौ। अब यो पछि चाहिँ अन्त लोन त त्यसै तिर्ने रहेछ नि हौ अन्त।
त्यही त हो, यहाँ चाहिँ आफै बस्ने हो।
तर लोन पनि निकालेको हौ। यो चाहिँ आफ्नो लागि
यो चाहिँ आफै बसेर यहाँ पनि त्यसै म टोइलेट यतै हो।
टाइल्सको काम रहेछ। अब
टाइल्स हुन्छ हौ, मिस्त्री नपाएर हौ।
नगरेको चाहिँ होइन है, लाग्दो प्रोग्रेस गरिसकेछ नि। अब यहाँदेखि उँभो पनि छ।
छैन, अब यति नै माथि चाहिँ त्यसै एक स्लेब लगाएर सिपेज हुन्छ होला भनेर क्या।
ए भइगयो त हौ अन्त। यहाँ यसो बजार आउँदाखेरि आफ्नो घरमा बस्नु पाउँदा होइन।
राति अब कोही बेला यता सिँढी पनि भयो। के गर्ने मैले?
चाहिँ राबङ्लाको नजरा यस्तो छ। म चाहिँ यहाँनिर एसबिआईमा काम थियो र आएको थिएँ, आएको छु हो। यहाँ ट्याक्कैसँगले यस्तो छ
बाउ तपाईँ
हो नि। म सुब्बा हो नि।
दाँत चुकेन भन्नुहुन्छ त।
लु यहाँ दिदीकोबाट चाहिँ मैले टक्कैसँगले सब्जी लाँदैछु हो। म चाहिँ फर्किँदै गरेको अहिले राबङ्लाबाट है। सो दिदीले चाहिँ यहाँनिर मजाले बेच्दै हुनुहुँदो रहेछ। यहाँ बेनको फाटक है,
हजुर बेन फाटक झोला केही छ भाइ?
बेन फाटकमा झोला त हो नि हौ। के प्लास्टिक हो?
हेमा थियो उपि
प्लास्टिक वा
प्लास्टिकको आङ्गो वा तर गाछा हाजो का बा
चुक्सा हुन्छ।
गाछा हाजो का बा प्लास्टिक वा बा किसान चुरेन ल
ओहो सानो भए हुन्छ नि।
हो म क्या थियो मान्दैन हो किन
हुन्छ त्यसो भने त्यसो
किन भाइ मोबाइलको भिडमा थियो नि।
100 रुपियाँ हो। चेन्ज छ?
चेन्ज को नि त हो भाइ, ठिकै हेर्नुहोस् न हौ तपाईँकोमा।
100 रुपियाँ हो। 200को नोट छ नि त मेरोमा, त्यो पनि कता।
हजुर
दिदीकोबाट ठक्कै मैले सब्जी किनेँ। एकदम बस्तीको खानु पर्यो नि त हौ, होइन दिदी?
हजुर हो नि भाइ।
बस्तीको खानु पर्यो।
हजुर
फर्सी चाहिँ कसरी हो?
30 रुपियाँ।
30 रुपियाँ।
हजुर
लु लु दिदी नोगेन,
ल ल
फेरि भेटौँला।
फेरि फेरि तुम्न
लासो लास्टमा चाहिँ है,
हेकीको मेनु ल
लास्टमा चाहिँ लासो ल।
हेकीको बा मेनु ल।
हुन्छ दी, गयो। ल दिदीसँग बातचित पनि भयो। सो मैले चाहिँ 100 रुपियाँको यत्रो सब्जीहरू दिनुभयो। ल अब चाहिँ निक्लिनुपर्छ।
हेलो साथीहरू, म चाहिँ अब है राबङलाई एकछिन घुमेर पनि पुगेर पनि काम सकेर आइपुगिसकेँ। अनि आउँदाखेरि चाहिँ यहाँनिर छोरी चाहिँ पुरा हाँस्दै बसिरहेको छ, ऊ बोल्दै हो, म आएको त झन् बोलेको बोलेकै छ। हेलो भनिदियो, हेलो। ओके साथीहरू, आजको भ्लगिङ छोटो मिठो बनाइयो। सो नेक्स्ट भ्लगमा भेट्नेछु। अहिले चाहिँ राख्नु पर्यो।